म हिस्सी परेकी छु।
हिस्सी परेकी रे, नहसाउ न, बरु तिमी नक्कली चाहिँ छौ।
I am cute.
You are flamboyant. हिस्सी परेकी भन्नुपर्दा क्युट अनि अलि बढी नै स्टाइल पारेर राम्री हुन खोज्ने, अरूलाई राम्री छु भनेर देखाउन खोज्ने लाई फ्ल्याम्बोयन्ट।
म हिस्सी परेकी छु। I am cute.
बरु तिमी नक्कली चाहिँ छौ। You are flamboyant.
म सोझी छु।
होइन, तिमी चलाक छौ।
I am naive.
You are shrewd. अरूले जे भन्यो त्यही मान्ने, अरूले ठगेको पनि थाहा नपाउने त्यस्तो सोझोलाई भनिन्छ नाइभ अनि अलि चलाक, बठ्याइ गर्ने खालकोलाई श्रुड।
म सोझी छु। I am naive.
होइन, तिमी चलाक छौ। You are shrewd.
म केही जान्दिन।
तिमी सबै कुरा जान्दछौ।
I know nothing.
You know everything. Nothing भनेको केही न केही, एभ्रिथिङ भनेको सबै थोक।
म केही जान्दिन। I know nothing.
तिमी सबै कुरा जान्दछौ। You know everything.
म वफादार छु।
तिमी अनि वफादार, तिमी विश्वासघाती छौ।
I am faithful.
You are unfaithful. वफादार भन्नुपर्दा faithful अनि विश्वासघाती अथवा वफादारको उल्टा unfaithful.
म वफादार छु। I am faithful.
तिमी अनि वफादार, तिमी विश्वासघाती छौ। You are unfaithful.
म नैतिकवान छु।
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ।
I am ethical.
You are corrupt. नैतिकवान अथवा नैतिकतामा बस्ने भन्नुपर्दा एथिकल अनि भ्रष्ट भन्नुपर्दा करप्ट। भ्रष्टाचारलाई करप्सन भनिन्छ अनि भ्रष्टलाई करप्ट।
म नैतिकवान छु। I am ethical.
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ। You are corrupt.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा रिजेक्ट।
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई ट्रस्टवर्दी अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई अनट्रस्टवर्दी अथवा अनरिलायबल।
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म उदार छु।
तिमी स्वार्थी छौ।
I am generous.
You are selfish. Generous भनेको उदार अनि सेल्फिश भनेको चाहिँ स्वार्थी, म खाउँ मै लाउँ भन्ने खाले स्वार्थी।
म उदार छु। I am generous.
तिमी स्वार्थी छौ। You are selfish.
म कृतज्ञ छु।
तिमी कृतज्ञ छौ।
I am grateful.
You are ungrateful. कृतज्ञ अथवा अरूले गरेको गुण सम्झिने, धन्यवाद दिने खालेलाई भनिन्छ ग्रेटफुल। अनि अरूले गरेको गुण बिर्सिने खालको, धन्यवाद दिनु त परै जाओस्, गरेको गुण नै बिर्सिने, कृतज्ञ भन्नुपर्दा अनग्रेटफुल।
म कृतज्ञ छु। I am grateful.
तिमी कृतज्ञ छौ। You are ungrateful.
म बचत गर्छु।
तिमी खर्च गर्छौ।
I save.
You spend. Save भनेको बचाउनु, बचत गर्नु अनि खर्च गर्नुलाई स्पेन्ड।
म बचत गर्छु। I save.
तिमी खर्च गर्छौ। You spend.
म विश्वास गर्छु।
तिमी शंका गर्छौ।
I trust.
You suspect. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट अनि शंका गर्नुलाई सस्पेक्ट।
म विश्वास गर्छु। I trust.
तिमी शंका गर्छौ। You suspect.
म धैर्यवान छु।
तिमी अधीर छौ।
I am patient.
You are impatient. धैर्य गर्न सक्ने भन्नुपर्दा पेशेन्ट अनि धैर्य गर्न नसक्ने, अधीर भन्नुपर्दा इम्पेशेन्ट।
म धैर्यवान छु। I am patient.
तिमी अधीर छौ। You are impatient.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई एडभान्स अनि पछि हट्नुलाई रिट्रीट।
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा एक्सेप्ट, नकार्नु भन्नुपर्दा रिजेक्ट।
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई ट्रस्टवर्दी अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई अनट्रस्टवर्दी अथवा अनरिलायबल।
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म हिस्सी परेकी छु।
हिस्सी परेकी रे, नहसाउ न, बरु तिमी नक्कली चाहिँ छौ।
I am cute.
You are flamboyant. हिस्सी परेकी भन्नुपर्दा क्युट अनि अलि बढी नै स्टाइल पारेर राम्री हुन खोज्ने, अरूलाई राम्री छु भनेर देखाउन खोज्ने लाई फ्ल्याम्बोयन्ट।
म हिस्सी परेकी छु। I am cute.
बरु तिमी नक्कली चाहिँ छौ। You are flamboyant.
म सोझी छु।
होइन, तिमी चलाक छौ।
I am naive.
You are shrewd. अरूले जे भन्यो त्यही मान्ने, अरूले ठगेको पनि थाहा नपाउने त्यस्तो सोझोलाई भनिन्छ नाइभ अनि अलि चलाक, बठ्याइ गर्ने खालकोलाई श्रुड।
म सोझी छु। I am naive.
होइन, तिमी चलाक छौ। You are shrewd.
म केही जान्दिन।
तिमी सबै कुरा जान्दछौ।
I know nothing.
You know everything. Nothing भनेको केही न केही, एभ्रिथिङ भनेको सबै थोक।
म केही जान्दिन। I know nothing.
तिमी सबै कुरा जान्दछौ। You know everything.
म वफादार छु।
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ।
I am faithful.
You are unfaithful. वफादार भन्नुपर्दा faithful अनि विश्वासघाती अथवा वफादारको उल्टा unfaithful.
म वफादार छु। I am faithful.
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ। You are unfaithful.
म नैतिकवान छु।
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ।
I am ethical.
You are corrupt. नैतिकवान अथवा नैतिकतामा बस्ने भन्नुपर्दा एथिकल अनि भ्रष्ट भन्नुपर्दा करप्ट। भ्रष्टाचारलाई करप्सन भनिन्छ अनि भ्रष्टलाई करप्ट।
म नैतिकवान छु। I am ethical.
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ। You are corrupt.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई trustworthy अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई untrustworthy अथवा unreliable.
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म उदार छु।
तिमी स्वार्थी छौ।
I am generous.
You are selfish. Generous भनेको उदार अनि selfish भनेको चाहिँ स्वार्थी, म खाउँ मै लाउँ भन्ने खाले स्वार्थी।
म उदार छु। I am generous.
तिमी स्वार्थी छौ। You are selfish.
म कृतज्ञ छु।
तिमी कृतज्ञ छौ।
I am grateful.
You are ungrateful. कृतज्ञ अथवा अरूले गरेको गुण सम्झिने, धन्यवाद दिने खालेलाई भनिन्छ ग्रेटफुल अनि अरूले गरेको गुण बिर्सिने खालको, धन्यवाद दिनु त परै जाओस्, गरेको गुण नै बिर्सिने कृतज्ञ भन्नुपर्दा अनग्रेटफुल।
म कृतज्ञ छु। I am grateful.
तिमी कृतज्ञ छौ। You are ungrateful.
म बचत गर्छु।
तिमी खर्च गर्छौ।
I save.
You spend. Save भनेको बचाउनु, बचत गर्नु अनि खर्च गर्नुलाई स्पेन्ड।
म बचत गर्छु। I save.
तिमी खर्च गर्छौ। You spend.
म विश्वास गर्छु।
तिमी शंका गर्छौ।
I trust.
You suspect. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट अनि शंका गर्नुलाई सस्पेक्ट।
म विश्वास गर्छु। I trust.
तिमी शंका गर्छौ। You suspect.
म धैर्यवान छु।
तिमी अधीर छौ।
I am patient.
You are impatient. धैर्य गर्न सक्ने भन्नुपर्दा पेसेन्ट अनि धैर्य गर्न नसक्ने, अधीर भन्नुपर्दा इम्पेसेन्ट।
म धैर्यवान छु। I am patient.
तिमी अधीर छौ। You are impatient.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा create अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई trustworthy अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई untrustworthy अथवा unreliable.
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म हिस्सी परेकी छु।
हिस्सी परेकी रे, नहसाउ न, बरु तिमी नक्कली चाहिँ छौ।
I am cute.
You are flamboyant. हिस्सी परेकी भन्नुपर्दा क्युट अनि अलि बढी नै स्टाइल पारेर राम्री हुन खोज्ने, अरूलाई राम्री छु भनेर देखाउन खोज्ने लाई फ्ल्याम्बोयन्ट।
म हिस्सी परेकी छु। I am cute.
बरु तिमी नक्कली चाहिँ छौ। You are flamboyant.
म सोझी छु।
होइन, तिमी चलाक छौ।
I am naive.
You are shrewd. अरूले जे भन्यो त्यही मान्ने, अरूले ठगेको पनि थाहा नपाउने त्यस्तो सोझोलाई भनिन्छ नाइभ अनि अलि चलाक, बठ्याइ गर्ने खालकोलाई shrewd।
म सोझी छु। I am naive.
होइन, तिमी चलाक छौ। You are shrewd.
म केही जान्दिन।
तिमी सबै कुरा जान्दछौ।
I know nothing.
You know everything. Nothing भनेको केही न केही, everything भनेको सबै थोक।
म केही जान्दिन। I know nothing.
तिमी सबै कुरा जान्दछौ। You know everything.
म वफादार छु।
तिमी अनि वफादार, तिमी विश्वासघाती छौ।
I am faithful.
You are unfaithful. वफादार भन्नुपर्दा Faithful अनि विश्वासघाती अथवा वफादारको उल्टा unfaithful.
म वफादार छु। I am faithful.
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ। You are unfaithful.
म नैतिकवान छु।
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ।
I am ethical.
You are corrupt. नैतिकवान अथवा नैतिकतामा बस्ने भन्नुपर्दा ethical अनि भ्रष्ट भन्नुपर्दा corrupt. भ्रष्टाचारलाई corruption भनिन्छ अनि भ्रष्टलाई corrupt.
म नैतिकवान छु। I am ethical.
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ। You are corrupt.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा create अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई trustworthy अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई untrustworthy अथवा unreliable.
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म उदार छु।
तिमी स्वार्थी छौ।
I am generous.
You are selfish. Generous भनेको उदार अनि selfish भनेको चाहिँ स्वार्थी, म खाउँ मै लाउँ भन्ने खाले स्वार्थी।
म उदार छु। I am generous.
तिमी स्वार्थी छौ। You are selfish.
म कृतज्ञ छु।
तिमी कृतज्ञ छौ।
I am grateful.
You are ungrateful. कृतज्ञ अथवा अरूले गरेको गुण सम्झिने, धन्यवाद दिने खालेलाई भनिन्छ ग्रेटफुल। अनि अरूले गरेको गुण बिर्सिने खालको, धन्यवाद दिनु त परै जाओस्, गरेको गुण नै बिर्सिने कृतज्ञ भन्नुपर्दा अनग्रेटफुल।
म कृतज्ञ छु।
I am grateful.
तिमी कृतज्ञ छौ। You are ungrateful.
म बचत गर्छु।
तिमी खर्च गर्छौ।
I save.
You spend. Save भनेको बचाउनु, बचत गर्नु अनि खर्च गर्नुलाई स्पेन्ड।
म बचत गर्छु। I save.
तिमी खर्च गर्छौ। You spend.
म विश्वास गर्छु।
तिमी शंका गर्छौ।
I trust.
You suspect. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट अनि शंका गर्नुलाई सस्पेक्ट।
म विश्वास गर्छु। I trust.
तिमी शंका गर्छौ। You suspect.
म धैर्यवान छु।
तिमी अधीर छौ।
I am patient.
You are impatient. धैर्य गर्न सक्ने भन्नुपर्दा पेसेन्ट अनि धैर्य गर्न नसक्ने, अधीर भन्नुपर्दा इम्पेसेन्ट।
म धैर्यवान छु। I am patient.
तिमी अधीर छौ। You are impatient.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई एडभान्स अनि पछि हट्नुलाई रिट्रीट।
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा एक्सेप्ट, नकार्नु भन्नुपर्दा रिजेक्ट।
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई ट्रस्टवर्दी अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई अनट्रस्टवर्दी अथवा अनरिलायबल।
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म हिस्सी परेकी छु।
हिस्सी परेकी रे, नहसाउ न, बरु तिमी नक्कली चाहिँ छौ।
I am cute.
You are flamboyant. हिस्सी परेकी भन्नुपर्दा क्युट अनि अलि बढी नै स्टाइल पारेर राम्री हुन खोज्ने, अरूलाई राम्री छु भनेर देखाउन खोज्ने लाई फ्ल्याम्बोयन्ट।
म हिस्सी परेकी छु।
I am cute.
बरु तिमी नक्कली चाहिँ छौ। You are flamboyant.
म सोझी छु।
होइन, तिमी चलाक छौ।
I am naive.
You are shrewd. अरूले जे भन्यो त्यही मान्ने, अरूले ठगेको पनि थाहा नपाउने त्यस्तो सोझोलाई भनिन्छ नाइभ। अनि अलि चलाक, बठ्याइ गर्ने खालकोलाई shrewd.
म सोझी छु। I am naive.
होइन, तिमी चलाक छौ। You are shrewd.
म केही जान्दिन।
तिमी सबै कुरा जान्दछौ।
I know nothing.
You know everything. Nothing भनेको केही न केही, everything भनेको सबै थोक।
म केही जान्दिन। I know nothing.
तिमी सबै कुरा जान्दछौ। You know everything.
म वफादार छु।
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ।
I am faithful.
You are unfaithful. वफादार भन्नुपर्दा faithful अनि विश्वासघाती अथवा वफादारको उल्टा unfaithful.
म वफादार छु। I am faithful.
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ। You are unfaithful.
म नैतिकवान छु।
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ।
I am ethical.
You are corrupt. नैतिकवान अथवा नैतिकतामा बस्ने भन्नुपर्दा ethical अनि भ्रष्ट भन्नुपर्दा corrupt. भ्रष्टाचारलाई corruption भनिन्छ अनि भ्रष्टलाई corrupt.
म नैतिकवान छु। I am ethical.
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ। You are corrupt.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा create अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable.
विश्वास वा भरोसा गर्न योग्यलाई ट्रस्टवर्दी अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई अनट्रस्टवर्दी अथवा अनरिलायबल।
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म उदार छु।
तिमी स्वार्थी छौ।
I am generous.
You are selfish. Generous भनेको उदार अनि सेल्फिश भनेको चाहिँ स्वार्थी, म खाउँ मै लाउँ भन्ने खाले स्वार्थी।
म उदार छु। I am generous.
तिमी स्वार्थी छौ। You are selfish.
म कृतज्ञ छु।
तिमी कृतज्ञ छौ।
I am grateful.
You are ungrateful. कृतज्ञ अथवा अरूले गरेको गुण सम्झिने, धन्यवाद दिने खालेलाई भनिन्छ ग्रेटफुल। अनि अरूले गरेको गुण बिर्सिने खालको, धन्यवाद दिनु त परै जाओस्, गरेको गुण नै बिर्सिने, कृतज्ञ भन्नुपर्दा अनग्रेटफुल।
म कृतज्ञ छु। I am grateful.
तिमी कृतज्ञ छौ। You are ungrateful.
म बचत गर्छु।
तिमी खर्च गर्छौ।
I save.
You spend. Save भनेको बचाउनु, बचत गर्नु अनि खर्च गर्नुलाई स्पेन्ड।
म बचत गर्छु। I save.
तिमी खर्च गर्छौ। You spend.
म विश्वास गर्छु।
तिमी शंका गर्छौ।
I trust.
You suspect. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट अनि शंका गर्नुलाई सस्पेक्ट।
म विश्वास गर्छु। I trust.
तिमी शंका गर्छौ। You suspect.
म धैर्यवान छु।
तिमी अधीर छौ।
I am patient.
You are impatient. धैर्य गर्न सक्ने भन्नुपर्दा पेशेन्ट अनि धैर्य गर्न नसक्ने, अधीर भन्नुपर्दा इम्पेशेन्ट।
म धैर्यवान छु। I am patient.
तिमी अधीर छौ। You are impatient.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई एडभान्स अनि पछि हट्नुलाई रिट्रीट।
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई trustworthy अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई untrustworthy अथवा unreliable.
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म हिस्सी परेकी छु।
हिस्सी परेकी रे, नहसाउ न, बरु तिमी नक्कली चाहिँ छौ।
I am cute.
You are flamboyant. हिस्सी परेकी भन्नुपर्दा क्युट अनि अलि बढी नै स्टाइल पारेर राम्री हुन खोज्ने, अरूलाई राम्री छु भनेर देखाउन खोज्ने लाई फ्ल्याम्बोयन्ट।
म हिस्सी परेकी छु। I am cute.
बरु तिमी नक्कली चाहिँ छौ। You are flamboyant.
म सोझी छु।
होइन, तिमी चलाक छौ।
I am naive.
You are shrewd. अरूले जे भन्यो त्यही मान्ने, अरूले ठगेको पनि थाहा नपाउने त्यस्तो सोझोलाई भनिन्छ नाइभ अनि अलि चलाक, बठ्याइ गर्ने खालकोलाई shrewd।
म सोझी छु। I am naive.
होइन, तिमी चलाक छौ। You are shrewd.
म केही जान्दिन।
तिमी सबै कुरा जान्दछौ।
I know nothing.
You know everything. Nothing भनेको केही न केही, everything भनेको सबै थोक।
म केही जान्दिन। I know nothing.
तिमी सबै कुरा जान्दछौ। You know everything.
म वफादार छु।
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ।
I am faithful.
You are unfaithful. वफादार भन्नुपर्दा faithful अनि विश्वासघाती अथवा वफादारको उल्टा unfaithful।
म वफादार छु। I am faithful.
तिमी अनि वफादार। तिमी विश्वासघाती छौ। You are unfaithful.
म नैतिकवान छु।
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ।
I am ethical.
You are corrupt. नैतिकवान अथवा नैतिकतामा बस्ने भन्नुपर्दा ethical अनि भ्रष्ट भन्नुपर्दा corrupt। भ्रष्टाचारलाई corruption भनिन्छ अनि भ्रष्टलाई corrupt।
म नैतिकवान छु। I am ethical.
कुरो गर्छौ, मलाई थाहा नभएको कुरा हो र? तिमी भ्रष्ट छौ। You are corrupt.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि take revenge भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा create अनि सत्यानाश पार्नुलाई devastate।
Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई advance अनि पछि हट्नुलाई retreat.
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा accept, नकार्नु भन्नुपर्दा reject.
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई trustworthy अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई untrustworthy अथवा unreliable.
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.
म उदार छु।
तिमी स्वार्थी छौ।
I am generous.
You are selfish. Generous भनेको उदार अनि selfish भनेको चाहिँ स्वार्थी, म खाउँ मै लाउँ भन्ने खाले स्वार्थी।
म उदार छु। I am generous.
तिमी स्वार्थी छौ। You are selfish.
म कृतज्ञ छु।
तिमी कृतज्ञ छौ।
I am grateful.
You are ungrateful. कृतज्ञ अथवा अरूले गरेको गुण सम्झिने, धन्यवाद दिने खालेलाई भनिन्छ ग्रेटफुल। अनि अरूले गरेको गुण बिर्सिने खालको, धन्यवाद दिनु त परै जाओस्, गरेको गुण नै बिर्सिने कृतज्ञ भन्नुपर्दा अनग्रेटफुल।
म कृतज्ञ छु। I am grateful.
तिमी कृतज्ञ छौ। You are ungrateful.
म बचत गर्छु।
तिमी खर्च गर्छौ।
I save.
You spend. Save भनेको बचाउनु, बचत गर्नु अनि खर्च गर्नुलाई स्पेन्ड।
म बचत गर्छु। I save.
तिमी खर्च गर्छौ। You spend.
म विश्वास गर्छु।
तिमी शंका गर्छौ।
I trust.
You suspect. विश्वास र भरोसा गर्नुलाई ट्रस्ट अनि शंका गर्नुलाई सस्पेक्ट।
म विश्वास गर्छु। I trust.
तिमी शंका गर्छौ। You suspect.
म धैर्यवान छु।
तिमी अधीर छौ।
I am patient.
You are impatient. धैर्य गर्न सक्ने भन्नुपर्दा पेसेन्ट अनि धैर्य गर्न नसक्ने अधीर भन्नुपर्दा इम्पेसेन्ट।
म धैर्यवान छु। I am patient.
तिमी अधीर छौ। You are impatient.
म माफी दिन्छु।
तिमी बदला लिन्छौ।
I forgive.
You take revenge. Forgive भनेको माफी दिनु अनि टेक रिभेन्ज भनेको चाहिँ बदला लिनु।
म माफी दिन्छु। I forgive.
तिमी बदला लिन्छौ। You take revenge.
म सृजना गर्छु।
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ।
I create.
You devastate. सृजना गर्नुलाई इंग्लिशमा क्रिएट अनि सत्यानाश पार्नुलाई devastate. Devastate, devastate.
म सृजना गर्छु। I create.
तिमी सत्यानाश पार्छौ अथवा सत्यानाश गर्छौ। You devastate.
म अघि बढ्छु।
तिमी पछि हट्छौ।
I advance.
You retreat. अघि बढ्नुलाई एडभान्स अनि पछि हट्नुलाई रिट्रीट।
म अघि बढ्छु। I advance.
तिमी पछि हट्छौ। You retreat.
म स्वीकार्छु।
तिमी नकार्छौ।
I accept.
You reject. स्वीकार्नु भन्नुपर्दा एक्सेप्ट, नकार्नु भन्नुपर्दा रिजेक्ट।
म स्वीकार्छु। I accept.
तिमी नकार्छौ। You reject.
म भरपर्दो छु।
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ।
I am trustworthy.
You are unreliable. विश्वास वा भरोसा गर्न योग्यलाई ट्रस्टवर्दी अनि विश्वास वा भरोसा गर्न अयोग्यलाई अनट्रस्टवर्दी अथवा अनरिलायबल।
म भरपर्दो छु। I am trustworthy.
तिमी भरपर्दो छैनौ, विश्वासहीन छौ। You are unreliable.